अबको पालो एभिन्युज एट बिजनेस। जुम्लाको कनका सुन्दरी गाउँपालिका 1 स्थित न्याउरीगाडमा निर्माणाधीन पक्की पुल निर्माण कार्य अलपत्र परेको छ। 2081 जेठमा धुमधामका साथ सम्झौता गरिएको पुल निर्माण 3 वर्षदेखि निर्माण नहुँदा स्थानीय र पर्यटक शास्ति बेहोर्न बाध्य छन्।
यति बेला म रिपोर्टिङको क्रममा यो कनकासुन्दरी गाउँपालिका 1 नम्बर वडाको यो न्याउरीगाडमा रहेको छु। यति बेला हामी जुम्ला बजारबाट पातारासी गाउँपालिका हुँदै न्याउरीगाड पुगेका छौँ। यो जुम्लाको यो अहिले जुम्लाबाट हुँदै रारा जाने यो बाटोको एकदमै छोटो दूरीको बाटो भनेको हुन्छ, जुन यो नागमा गमगढी राजमार्गलाई अझ त्यो टाढाको यात्रा मानिन्छ। त्योभन्दा अझ रारा पुग्नुको लागि एकदमै छोटो दूरीको यात्रा यो रहेको छ यो बाटो। यति बेला न्याउरीगाडामा एकदमै यात्रा गर्दै गर्दा एकदमै धेरै कठिन यो भूगोलको रूपमा चिनिएको छ, किनकि यहाँ पुल पक्की पुल छैन, किनकि ठुलो यो नदी पनि यहाँ आउँछ। बर्खा ठुलो भेल आएपछि यात्रुहरूलाई धेरै सकस हुने गरेको छ। यो पुल निर्माण हुनुपर्ने हो, तर 2081 असारको जुन 16 गते यो सम्झौता भएको छ, 2083मा सम्झौता हुनु 2083को अन्त्यमा यो सम्पन्न भइसक्नु पर्ने हो, तर पनि अहिलेसम्म एकतर्फी मात्रै पिलर उठाइएको छ। यता सम्भवतः यो खाल्डो मात्रै छ, यो पिलर उठाउनु अझ बाँकी छ। सम्भवतः 83 लाग्न लागिसक्यो, अब कहिले यो निर्माण सम्पन्न हुन्छ? यो झन्डै यसको लागतको कुरा गर्नु हो भने 7,18,54,416 रुपियाँ यसको लागत रहेको छ। यत्रो ठुलो लागतमा जुन पुल बन्नुपर्ने छ, अहिलेसम्म पनि बन्ने कुनै त्यस्तो छारका देखिन्न, किनकि 2083 असारको अन्तिममा यो सम्पन्न गरिसक्नु पर्ने हो। आज चैतको 9 गते भइसकेको छ, 83 त आउनु अब एक महिना पनि बाँकी छैन, किनकि यो कसरी सम्झौता सम्पन्न हुन्छ भनेर हामी यो नागरिकहरू एकदमै अन्यलमा परेका छन् र रारा आउने पर्यटकहरूलाई पनि अझ सहज हुने थियो यो पुल बनिएको भए। यसमा हामी विशेषतः स्थानीय तह र यो ठेकेदार पक्षहरूलाई चाँडोभन्दा चाँडो पुल निर्माण हुन त सक्दैन, तैपनि कसरी हुन्छ यो पुललाई सम्पन्न गर्ने हामी त्यो जोरदार माग गर्दछौँ।
र हामीले चाहिँ काम किन ढिलो भयो भनेर बेला बेलामा ठेकदारहरूसँग पनि कन्ट्याक्ट गरिराखेका छौँ। आज बिहान मात्रै अब हाम्रो त्यो पुलको ठेकदारसँग कुरा भएको थियो, अब काम गरिराखेको छु भनेर भन्नुभएको छ। डोजरको सामान बिग्रेर नेपाल आउँछु, सामान लिएर आउँदैछु भन्ने खालको कुरा गरिराख्नु भएको थियो। अब हामीले चाहिँ ताकेता दिइराखेका छौँ र चाहिँ उहाँले चाहिँ यो असार मसान्तमा सक्छन् भन्ने चाहिँ लाग्दैन, तर पनि पूर्वाधार विकास कार्यालयलाई पनि हामीले चाहिँ भन्नुपर्छ, चाहिँ छिटो गराउनु पर्यो भनेर भन्नुपर्छ। हामी त्यसमा लागिराखेका छौँ।
न्युज खबरका लागि कालीबहादुर परियार, जुम्ला।